नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अंकका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 2084 को चुनाव, विदेशबाट भोट हाल्न पाउने सम्भावना न्यून शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। विदेशमा रहेका नेपाली नागरिकलाई बसेकै ठाउँबाट मताधिकार प्रयोग गर्न दिनुपर्ने बहस चलेको एक दशक बढी भएको छ। पूर्व राष्ट्रपति उपराष्ट्रपतिको राजनीतिक पुनरागमन, अप्ठ्यारोमा विद्या पासाङलाई सहज शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालको राजनीतिमा नयाँ अभ्यास स्वरूप पूर्व राष्ट्रपति र उपराष्ट्रपति नै पार्टी राजनीतिमा सक्रिय भएपछि विभिन्न कोणबाट बहसहरू भइरहेका छन्। त्यसैगरी प्रचण्ड, शेखर र विद्याको भेटले तरङ्ग शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गरेको छलफलले राजनीतिक तरङ्ग उत्पन्न भएको छ। अब लागौं आजको वैदेशिक रोजगार विशेषमा। सेवा शुल्कको उच्चतम सीमा तोक्नुपर्ने पक्षमा विभाग शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगार विभागले सेवा शुल्क सम्बन्धी हालको अन्यल र विवाद समाधानका लागि देशगत रूपमा अलग अलग लागतको उच्चतम सीमा तोक्न जरुरी रहेको बताएको छ। त्यसैगरी गणतान्त्रिक मञ्चद्वारा सदस्यता वितरण र सम्मान शीर्षकमा वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चले केही व्यवसायीहरूलाई मञ्चको सदस्यता वितरण र उल्लेख्य संख्यामा कामदार पठाउने मञ्चका सदस्य केदारनाथ अधिकारीलाई सम्मान गरेको छ। अब लागौं मध्याह्नको दोस्रो पृष्ठमा कुलिङ अफ पिरियड तोडमोड प्रकरण, विज्ञहरूलाई राखेर अनुसन्धान प्रक्रिया अघि बढाइयो शीर्षकमा समाचार प्रकाशित भएको छ। छाउपडी प्रथा विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न निर्देशन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पोखरा मुगलिन सडकको पश्चिम खण्डमा 11 पुल बने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्न कर्मी पौडेल सम्मानित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको तेस्रो पृष्ठमा रासपा प्रदेशसभा खारेजीको पक्षमा मनिष झा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेसपा नयाँ शक्तिले 5 महिने प्रशंसा अभियान चलाउने शीर्षकमा समाचार प्रकाशित भएको छ। बस दुर्घटनामा 23 जना घाइते शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्र्याक खुलेको 33 वर्षपछि सडक कालोपत्र शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नकर्मी बोहरालाई पितृशोक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हल्दीबारीका चिया बगानमा लुपुरको प्रयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। मुक्त कमैयाको 25 वर्ष तर भएन प्रतिबद्धता कार्यान्वयन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। 64,000ले लिए काठमाडौँ महानगरको निशुल्क कानुनी सेवा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको विचार पृष्ठमा नेपाल रुस सम्बन्धको 7 दशक शीर्षकमा टीकाराम खड्काले विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी किन सामाजिक सुरक्षा कार्यक्रम शीर्षकमा भरत प्रसाद देवकोटाले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। नागरिकलाई आवासविहीन नबनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपाली नागरिकलाई बसोबास गरिरहेको ठाउँबाट जबरजस्ती हटाउने काम राज्यकै निकायहरूबाट भइराखेको अध्ययनले देखाएको छ। एमनेस्टी इन्टरनेसनलले हालै कैलाली, सिराहा, सुनसरी र झापामा गरेको स्थलगत अनुसन्धानमा उल्लेख भए अनुसार वर्षौं बसोबास गर्दै आएकाहरू पनि थाक थलोबाट जबरजस्ती हटाइएका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। अर्घाखाँचीमा जंगली जनावरको आतंक, कांग्रेसको पहलमा समाधानको प्रयास सुरु शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। सङ्खुवासभामा दुई नयाँ पुल सञ्चालनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। ऐना पहरामा स्काईवाक सञ्चालनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। कालोपत्र गरिएको सडक महिना दिन नपुग्दै भत्कियो शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्य प्रदेशको 442 हेक्टर वन अतिक्रमण मुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। जडीबुटीका बिरुवासँगै तालिम दिँदै वनस्पति अनुसन्धान केन्द्र शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। मिस एन्ड मिसेस गुरुङको शुभारम्भ शीर्षकमा समाचार प्रकाशित भएको छ। मोडल सजिना लामिछाने अभिनीत तीज गीत सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मल्लको निर्गम लोकार्पण शीर्षकमा समाचार प्रकाशित भएको छ। लिम्बू भाषामा एफुङ सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपाल खेलकुद महासंघ बझाङको अध्यक्षमा पुनः दौल्याल शीर्षकमा सत्यराज सिंहले मध्याह्नका लागि बझाङबाट समाचार लेखेका छन्। भुटान विरुद्ध नेपालको गोल वर्षा मिना र पूर्णिमाको ह्याट्रिक शीर्षकमा समाचार प्रकाशित भएको छ। जिम्नास्टिकमा प्रधानको निरन्तरता शीर्षकमा समाचार प्रकाशित भएको छ। त्रियोग अन्तर स्कुल चेस आजदेखि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। होटेल म्यानेजमेन्ट स्वरोजगार बन्ने शिक्षा हो शीर्षकमा सिन्धुली कलेज अफ होटेल म्यानेजमेन्टका प्रबन्ध निर्देशक समीर ढकालसँग मध्याह्नका लागि छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। प्राधिकरणका कर्मचारीको मूल्याङ्कनमा विद्युतीय प्रणाली लागू शीर्षकमा तारा पौडेलले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। बाढी आउन सक्ने भन्दै सतर्कता अपनाउन इप्यानको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी मध्याह्नको कर्पोरेटमा राष्ट्रिय वाणिज्य बैंक सञ्चालक समितिको अध्यक्षमा ढकाल शीर्षकमा समाचार प्रकाशित भएको छ। कामना सेवा बीपीए गोल्ड अवार्ड 2024बाट सम्मानित शीर्षकमा समाचार प्रकाशित भएको छ। हिमालयन एभरेस्ट इन्सुरेन्सद्वारा 4 अर्ब बढी प्रिमियम आर्जन शीर्षकमा पनि मध्याह्नको कर्पोरेटमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित हुनेछौँ। नमस्कार।